भित्र गरौँ है।
सक्दैन भनेदेखि एकैछिन उहाँलाई के भन्छ अलिकति हावा भएको ठाउँमा राख्नु। एकैछिन है।
आज म बिरामी छु, त्यही भएर सरी आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद। ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
Good TV, good TV.
And also press this bell icon so you never miss any new updates.
भित्र गरौँ है। नगरौँ न यस्तो बेलामा।
सक्दैन भनेदेखि एकैछिन उहाँलाई के भन्छ अलिकति हावा भएको ठाउँमा राख्नु। एकैछिन है।
म लोक तथा दोहोरी गायक अमृत सापकोटाको तर्फबाट अब यो हामीले यो संवाद चौतारीमा हामीले एउटा प्रेस हामीले मिडियालाई एकै ठाउँमा राखेर हामीले किन कुराकानी गर्न चाह्यौँ भनेदेखि हामी विशेष यो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा तीज विशेष कार्यक्रम भएको थियो। प्रगतिशील महिलाको समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा तीज विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोहोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि यही क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो। म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 मेगाहर्जमा सँगै म कार्यरत पनि छु। स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यहाँबाट फोन आएछ, बाबु तिमी त्यहाँ एउटा तीज गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भन्नु। म हुन्छ, त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो, जान पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। एउटा संयोग हो, प्रगतिशील महिलाले आयोजना गर्नुभयो। आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला, नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद। त्यो एउटा संयोग मिलेको मात्रै हो। म पनि यसपालि गएँ, प्रोग्राम सकिसकेपछि त्यसपछि एउटा दोहोरी कार्यक्रम सबैजना महिलाहरू हुनुहुन्थ्यो, विशेष गरी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर राखेको कार्यक्रममा अनि त्यहाँ हामीले दोहोरी गाउने एउटा कार्यक्रम रह्यो। त्यहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा। उहाँले र मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ दाइसँग म पनि दुई चार टुक्का दोहोरी गाउँछु। मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुम्यो फनन कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई अथवा नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन। त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिनु न, यत्रो सानो नानीसँग दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ। करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि म घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो कि भने नानी 6 कक्षा 6-7 मा पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गरेको थिएँ, अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ।
गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, मेरो 18 सब्सक्राइब के नै हुन्छ र, मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँ माथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ। जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा अनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ। अनि यस्तो यस्तो छ, के गर्ने हुन्छ, मिडियाहरू आउँदै हुनुहुन्छ अरे, नानीको दोहोरी राख्नलाई हुन्छ भने। सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना हुन सकेन। बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाई कृष्ण कणेलको दाईले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्योसँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ। तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टा छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना, कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको। अब केही प्रश्न भए सोध्नु होला। हस्, सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो, तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्योसँगै अनि उहाँले भन्नुभएको छ अब पढाइसँगै पढाइ पनि त जोड्नु पर्यो। हामी हिजो धमलाको हमलामा पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणी टिममा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको हो। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु, उहाँले पनि भन्नुभयो। होइन, भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु जस्तो तपाईँले भन्नुहुन्छ भोलि अरू अरू पनि आउनु होला होइन, सबै मान्छेले हामी गर्छौँ भनेर। तर अब हामीले मध्यनजर गरेर कहाँ चाहिँ ठिक हुन्छ त, एउटा नानी हो होइन, फुल फुलाउँदै गरेको नानी, एउटा हामीले राम्रो प्रतिभा भेटेका छौँ, त्यो प्रतिभालाई हामीले फुलाउनु छ, फलाउनु छ होइन। त्यो भएर हामीले कहाँ चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरो त्यो हाम्रो सरसल्लाह गर्नै बाँकी छ। हामी उता हिजो व्यस्त भयौँ, उता व्यस्त भएपछि यता व्यस्त, हामीले कुरा मात्र सुन्न पाएका छौँ र हामी छलफलमा अलिकता के गर्ने भनेर हामीले त्यो अलिकति कोर्डिनेसन गर्न नसकेको कारणले गर्दा यही भन्ने अहिले ठ्याक्कै छैन। त्यही कारणले गर्दाखेरि हामीले भन्नुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ सहयोग गर्नुहुने सबैलाई। र हामीले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुरो त्यो हामी एउटा छलफल एउटा निचोड निकालिसकेपछि अनि नानीलाई कसरी अगाडि बढाउने र कहाँ बस्छिन् कसले पढाउने भन्ने कुरा चाहिँ त्यो हामी अलिक पछि नै डिसिजन दिने भन्ने सोचमा छौँ। हामीले अब अहिले नै यही हो भन्ने चाहिँ हामीकोमा छैन, हामी केही सरसल्लाह गर्नै बाँकी छ। उहाँको बुबा हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, लगायत उहाँको स्कुलको सरहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। उहाँहरूसँग पनि कुराकानी गरिसकेपछि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरो त्यो हामी पछि डिसिजन गर्छौँ भन्ने हामीले त्यो एउटा सल्लाह र एउटा कोर्डिनेट गरेका छौँ।
आर्थिक सहयोग अहिलेसम्म आएको छ कि छैन कहीँबाट?
आर्थिक सहयोग मेरो म्यासेन्जरमा अहिलेसम्म जब उहाँलाई हातमा माया गरेर दिने 2000 5000 10,000 दिने छुट्टै भयो होइन, तर मलाई मसँग सम्बन्धित रहेर चाहिँ 5000, तर नेपालमा आउँदा 4092 रुपियाँ समथिङ के हो नाम यहाँ छ होइन। त्यो चाहिँ उहाँको नाम पछि हामी एउटा प्रेसमै एउटा जम्मा गरेर जतिले पठाउनु भएको छ नाम सिरियल त्यो पैसासँगै हामी एकचोटि चाहिँ उहाँलाई पनि त्यो एउटा भ्रम नपरोस् कि त्यो पैसा नानीलाई दियो कि दिएन, एउटा सानो कार्यक्रम जस्तै राखेर हामी हस्तान्तरण गर्छौँ भनेर सोचिराखेका छौँ। अब नानीकै हातमा दिएको पैसा त्यो उहाँको बाबासँग सुरक्षित छ, तर मसँग आएको चाहिँ अहिले त्यति छ होइन। धेरै सहयोग गर्ने मलाई म्यासेन्जर गर्नुभएको छ, मैले त्यो रिप्लाई दिइराख्न पाइएको छैन, धेरै साथीहरूको फोन आउनु कारणले गर्दा म अलिकति फुर्सद भएपछि उहाँसँग कोर्डिनेसन गरेर त्यसलाई पनि मध्यनजर गरेर सकेसम्म नानीकै एकाउन्टमा त्यो पैसा जम्मा हुने तरिकाले, यदि त्यो भएन भने उहाँको बाबाको, यदि त्यो पनि भएन र उहाँले विश्वास दिलाउनुहुन्छ भने मेरै नाममा एकाउन्ट खोलेर भए पनि नानीको त्यो कोषमा जम्मा गरेर भोलि भविष्यमा उसको पढ्नको लागि पनि हामी खर्च गर्न सक्छौँ। अरू पढाइदिन्छु भन्दैमा नानीलाई सहयोग गरेर एक एक जस्तै देश विदेशमा रहेर जतिले सहयोग गर्नुभएको छ त्यही रकमबाट पनि पढाउन सक्छौँ होइन। को एउटा व्यक्तिले म पढाउँछु भनेर त्यहीँ दिइहाल्नु पर्ने भन्ने पनि होइन, तर त्यो चाहिँ हामी सल्लाह गर्नै छ। त उहाँले भन्नुभयो हामी अत्यन्तै खुसी छौँ होइन, त्यसमा हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अघि कमलजीले भन्नुभयो नानीको पहिलो गीत तपाईँसँगै डुएट आउँदैछ भनेर होइन, कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ र तपाईँले नानीलाई साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नुहुन्छ?
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ है। शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलि नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँसँग?
मसँग एकदम घुलमिल होइन देखि लिएर मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्को भएको हो कि होइन। त्यो सँगै अनि म जोडिन पाएको छु, अलि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेलामा हामीले चाहिँ पढाइलाई पनि ह्याम्पर नहुने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने, अब पढाइलाई मात्रै प्राथमिकता दिएर प्रतिभालाई चाहिँ रोक्नुपर्छ भन्दा फेरि हराएर पो जाने हो कि, पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगैसँगै बिस्तारै बिस्तारै हामी सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्थ्यो कि। अब क्लास पनि हामीलाई सांस्कृतिक क्लास होइन, उहाँको साङ्गीतिक क्लास पनि सिक्ने कुरा छ। त्यो अब अलि पछि, अब अहिले पढाइ बिचमा छौँ हामी, अब पढाइ सुरु भएको है पनि होइन, आधी आधी पढाइ गइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँ धादिङमै बस्नुहुन्छ, उहीँ बसेर पढ्नुहुन्छ। अब एउटा हामी कोर्डिनेसन गर्छौँ, उहाँ गएर सरहरूसँग पनि छलफल गर्छौँ, लगायत आफ्ना आफन्तसँग पनि छलफल गरेर के गर्दा चाहिँ ठिक हुन्छ त, काठमाडौँ ल्याउँदा ठिक हुन्छ कि वहीँ बसेर पो राम्रो हुन्छ कि, त्यो एउटा छलफल गरिसकेपछि पहिलो नम्बरमा पढाइलाई मध्यनजर गर्दै अनि समय र फुर्सद मिलेको बेलामा नानीलाई चाहिँ अनि गीत सङ्गीतमा बिस्तारै अगाडि बढाउने त्यो हाम्रो जमर्को हो।
सर, नानी सँगसँगै बुवाको पनि दुई कुरा छ। नानी यति भाइरल यहाँ तपाईँ आइपुग्दाखेरि बुवालाई कस्तो फिल भइरहेको छ एकचोटि
हुन्छ, उहाँले पनि केही टुक्का राख्नुहुन्छ। र
छोरी यति बेला संसारभरि चर्चामा हुनुहुन्छ होइन, छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला, तपाईँलाई कस्तो भएको छ अलिकति सेयर गरिदिनु न खुसीको कुरा।
हजुर, त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कला र संस्कृतिले साथ दियो होइन।
हजुर हजुर नमस्कार।
म त आर्थिक अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउँदा पढाइरहेको छु, अर्थ कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। तैपनि कसैले सहयोग साथ दिन्छन् कि भन्ने आशा मात्रै छ मलाई, केही पनि होइन।
हजुर हजुर, म अलिकता म यहाँ प्रेसमा बिजी छु होइन।
तर छोरीलाई पढाइ पनि सँगसँगै कसरी सङ्गीतमा छिराउने, खासै उसको सङ्गीतमा जाने बेला त छैन, तैपनि उसको खुसी हो, रहर हो होइन, म मेटाउन सक्दिनँ।
तपाईँलाई म केही समयपछि मलाई केही नभए बेलुकातिर एकचोटि कल गर्नुहोस् न है, म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
अलि सुनेर।
त्यसले गर्दाखेरि अब म खुसी छु, राम्रो छु म।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनी कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको थियो जापानबाट,
यस्तो सर तपाईँलाई
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
पैसाको कुरा गर्नुभएको थियो एउटा सरले, तपाईँलाई म एकचोटि फोन गर्नुहोस् न है।
यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बिहे व्रतबन्धमा जाने यता त्यता गर्ने दोहोरी गाउँथिन्। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृत सरसँगबाटै पाएको उनले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्य के भन्नुभएको थियो
तिज विशेष कार्यक्रम प्रगतिशील महिला,
तिज विशेष कार्यक्रम थियो होइन। त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि उहाँलाई बोलाउनु भएको थियो त्यसमा हाम्रो बाबुराम लामा सरको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्थ्यो।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग केही गीत गाउने कुरा राखिन्। अनि त्यो एउटा हाम्रो उहाँको भवानी सरी के खड्क कुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यत्तिकै नानी अलिकति चर्चामा आइन्। त्यसपछि उसले गीत गाउन थाल्यो। त्यति मात्र।
न पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, अब जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन।
हजुर हजुर।
हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर जान्न।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो। तर अब त्यस्तै भनौँ गाउँतिर जस्तो जस्तो बिहे वर्तमान नै त्यस्तै छैन सर, ऊ गाउँतिर हो सर।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर हो कि?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो
हजुर गाउँतिर, हजुर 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 गन्थमान गर्थिन्। अनि यस्तो तपाईँलाई बिहे वर्तमानमा मान्छेले रतौली खेल्न बोलाउँछन् नि, त्यसमा गएर दुई चार टुक्का गाउँथिन्, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नि हो मैले देखेको
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है यो?
चाहिँ। छैन सर, त्यहाँ छैन। हजुर म पनि छैन, मेरो श्रीमती पनि छैन, म खेती किसानी हो।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ? खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
हजुर हजुर उसलाई आफ्नैबाट आएको होइन, कसै होइन। त्यो त अब लोकदोहोरी त सुनिरहन्छ नि, लोकदोहोरी म पनि एकदम सिकाएर नि मैले सुन्छु, घरलाई नै सुन्छु, अनि नानीले पनि सुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्न चाहिँ बहुत सुन्छु, तर गाउन चाहिँ आउँदैन, गाउन चाहिँ आउँदैन।
अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई कसरी अगाडि बढाउनुहुन्छ?
हजुर यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन। सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छ। मेरो घर परिवार पनि हेर्नु पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ यता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ छोरी है। सानो बच्चा छ, उसलाई यहाँ पढाएपछि त्यसलाई यसो अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दा त्यो केही सोच्नै पर्छ, मैले तत्काल भन्न सक्दिनँ। सहयोग गर्छु पढाउँछु भने त धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मैले पनि।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नुभएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो नि।
त्यसलाई क्षमा गर्नु होला, म सक्दिनँ है, नआउने कुरा कसरी
सक्दै गाउँदै गाउनुहुन्न?
ल भयो, भयो है। ल ल ल, सबैलाई धेरै धेरै धन्यवाद छ है।
हस् हस्।
यो
आज म बिरामी छु, त्यही भएर सरी आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद। अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने, त्यसो भए धादिङ जानुहुन्छ।
हजुर हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सर छोडिदिनु न त्यहाँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि बमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू त्यो आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर म बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ नि त।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरौ है बहिनी,
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे।
सबै तिम्रो दाइ बहिनीहरू।
म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा टुक्को चौता के अरे एउटा टुक्को गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा गलबन्दी च्याते एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन। हो ल, एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु त।
पुरानै शब्द गाउनु।
ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
गर्न सकेनौँ त्यसका लागि, किनभने हामीले पूर्व निर्धारित योजना अनुसार 1 बजे हामीले कार्यक्रम गर्दै थियौँ, किनकि आजै उहाँले माननीय मन्त्रीज्यूलाई पनि भेट्नुहुन्छ र त्यो सेड्युल अनुसार हामीले 1 बजेको समय निर्धारण गरेका थियौँ। तर उहाँहरू आज नै धादिङ फर्किनु पर्ने कारणले गर्दा हाम्रो यो कार्यक्रमको संयोजन गर्नुभएको मित्र मेरो कमल सरगमजी, उहाँकै विशेष अनुरोधमा हामीले 10 बजेको लागि यो समय निर्धारण गरेका हौँ। रह्यो सवाल तल सिङ्गल इन्टरभ्यू इन्डिभिजुअल दिनुभयो, त्यो गलत हो, म पनि गलतै भन्छु, किनभने यहाँ एउटा यत्रो प्रोग्रामको संयोजन गरेर सबै साथीहरू यहाँ जम्मा भइरहँदाखेरि कोही एउटा व्यक्ति विशेषले इन्टरभ्यू गर्नुभएको भए त्यो हामीलाई त जानकारी छैन, हामीसँगको समन्वयमा पनि भएको छैन, उहाँहरूले कसरी के गर्नुभयो त्यो उहाँहरूको पाटो भयो। तर म यति मात्र भन्छु कि यहाँ यो कार्यक्रम हुँदै गर्दाखेरि यत्रो साथीहरूलाई यहाँ कुराएर आफूले त्यो समय होल्ड गरिदिनु मलाई लाग्छ त्यो नैतिक हिसाबमा पनि असुहाउँदो कुरा हो। यदि उहाँहरूसँग त्यस्तो इन्डिभिजुअल्ली लिनु थियो भने कार्यक्रम सकिए पछाडि लिएको भएदेखि हुन्थ्यो। र साथी दुईजना साथीले अलिकति बढी असन्तुष्टि जनाउनु भयो। मैले जब तपाईँहरू सामु ठिक छ, सुन्नु ठिक छ, अब सक्यो, ठिक छ, अलि बढी तपाईँहरू नेतृत्व देखेको भएर होइन हो, सुन्नु न, अब सबैजनाले ल हामी सुन्नु अब नबोल्नु न, सबैजना अब हामी तल जाउँ भनेर यहाँले अलिकति हुल हुज्जतको स्थिति आइसके पछाडि मैले तपाईँहरूलाई बस्न मन छ भने बस्नेहरू बस्नु, नभए जानु भने यदि यसबाट तपाईँहरू कोही प्रति त्यस्तो दुःख भएको छ भने म क्षमा याचना पनि गर्न चाहन्छु, आत्मालोचित हुन चाहन्छु। हामी सबैको सहकार्यबाट र हामी एकअर्काको परिपूरक हौँ। तपाईँहरूकै कारणले गर्दा आज संवाद चौतारी यो ठाउँमा छ र भोलिका दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ सहयोग, माया, सद्भावको यो हामी सदैव अपेक्षा गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ हामीले विषयवस्तुको गाम्भीर्यता र संवेदनशीलतालाई नै बुझ्नुपर्ने हुन्छ र त्यो बुझ्नुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्दै बहिनीले केही समय रेस्ट गरिरहेका छिन्। यत्रो क्यामेराहरू एकैचोटि फेस नगरेको स्वाभाविक रूपमा होपलेस हुनसक्छ बच्चा, उनको त्यो एउटा संवेदनशीलतालाई पनि हामीले कायम राखौँ, शान्तपूर्वक यो कार्यक्रममा सरिक हौँ। म साथीहरूलाई यो अनुरोध गर्छु। र सबैभन्दा पहिला आज चाहिँ हामी उनको बारेमा उहाँले के कुराहरू राख्नुहुन्छ र यस पछाडि उहाँले मन्त्रीज्यूसँग भेट्ने पनि कार्यक्रम छ, हामी त्यतातिरको पनि चाँजोपाँजो मिलाइरहेको छौँ। संवाद चौतारीले नै त्यसको कोअर्डिनेसन गरिरहेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि उहाँले आज उहाँलाई भेट्दै हुनुहुन्छ, त्यसको संयोजन पनि हामीले गरिरहेछौँ। र यतिखेर चाहिँ बहिनी त्यहाँ रेस्ट गर्दै गर्दाखेरि जसले सबैभन्दा पहिला उहाँलाई उहाँकै भिडियो मार्फत चाहिँ उहाँ भाइरल हुनुभएको थियो र आज यो स्टेजसम्म आउनुभएको थियो, यो घटनाक्रम कसरी भयो, उहाँको सायद व्यक्तिगत हिसाबमा पनि चिनजान छ बहिनीको बारेमा केही कुराहरू उहाँले 8-10 मिनटमा कुराकानी राख्नुहुन्छ, त्यतिखेरसम्म बहिनीले पनि कम्फोर्टेबल फिल गर्नुहुन्छ होला, त्यस पछाडि उहाँको कुरा राख्छौँ। र यतिखेर चाहिँ आफ्नो कुरा राखिदिनु हुन म गायक अमृत सापकोटाज्यूलाई अनुरोध गर्छु।
एकछिन ल, पहिला स्पिकर बनाइदिनु ल।
स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन, त्यो चाहिँ तपाईँहरूले समय लिनु होला। र अमृतजीले यति ठुलो कोअर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने उहाँले नानीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। अब उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ यो प्रतिभा जोगाउने अभियानमा लागौँ भन्दै यो औपचारिक कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। यो छोटो सबै मिडियाहरूलाई।
ठिक छ, कमलजीलाई म अलिकति कुरा गर्न चाहेँ होइन।
हजुर।
अब जस्तो कि उहाँको बारेमा त अहिले उहाँको अहिलेको तत्कालकै अवस्थालाई कुराकानी गरियो होइन, तपाईँले स्वयं आफैले हाल्नु भएको छ उहाँको पढाइको लागि यस्तो हुने त्यस्तो हुने भनेर गर्नु भएको छ, उहाँको अलिकति त्यो के हुँदैछ स्टडीको लागि चाहिँ कुरा भइसक्यो?
ए उनको लागि चाहिँ यस्तो हो, फेरि सबैलाई थाहा छ उहाँ अलिकति सामान्य परिवार, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ, सामान्य परिवारको बुवा पनि आउनु होला है, थोरै ए बुवालाई गाह्रो भएको छ, भित्र छिर्न गाह्रो भएको छ होइन।
बुवासँग चाहिँ जोड्नु पर्छ।
सामान्य परिवार भएको हुनाले पनि अलिकति गाह्रो छ उहाँलाई चाहिँ होइन। त्यो हिसाबले पढाइको लागि सपोर्ट गर्छु भन्ने धेरै हुनुहुन्छ, त्यसमध्येमा अर्को ऋषिजीको श्रीमतीले सपोर्ट गर्छु भन्नुभएको हो होइन।
अब उहाँको लागि अब उतै नै
होइन, उता गाउँमा भए पनि पढाउने हो, गाउँमा भए पनि उहाँहरूले हेल्प गरिदिने कुरा हो होइन। उहाँ काठमाडौँ आएर सपोर्ट गर्ने चाहिँ होइन होइन, त्यो हो।
होइन सर, म त्यति बोल्छु।
मैले त्यही जान्न चाहिरहेको।
सङ्गीतको यात्रा चाहिँ नानीलाई अब सायद अमृत सरसँगै पहिलो गीत रेकर्ड हुन्छ, अफिसियली गीत अमृत सापकोटासँग मात्र रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राख्थ्यो होइन, नानीलाई त्यो नानीको आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो र अमृतजी पनि एउटा राम्रो कलाकार, राम्रो गायक, तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ र त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो नानीको पढाइलाई मध्यनजर गर्ने हो। अब दसैँ बिदामा हुनसक्छ होइन, तिहार बिदामा हुनसक्छ, त्यस्तो बेलामा मात्र उहाँको गीत रेकर्ड हुन्छ। अन्य समयमा चाहिँ उहाँलाई पढाइ वेस्ट गरेर नल्याउने, किनभने उनको पढाइ यति बेला एक हप्ता लगभग लगभग बिदाको समयमा पनि भएको हुनाले पनि हो, 2-3 दिन त पढाइ नै छुटिसकेको छ। पढाइ नछुटाउने अभियानमा चाहिँ अमृतजी पनि हुनुहुन्छ।